नमस्ते। बाबा रामदेव, व्यापारी रामदेव, जोगी रामदेव अर्थात् योगी रामदेव बुद्ध भारतमा जन्मेका हुन् भनेर इतिहास बनाउन रामदेव व्यापारीले जोगीको भेषमा हिँड्ने गर्दछ र त्यसैले आफ्नो जीवन दर्शन भन्ने पुस्तकमा बुद्धको जन्म भारतमा भएको हो भनेर उल्लेख गरेको छ। भारतको प्रधानमन्त्रीले पनि नेपाल आउँदा बुद्धको देश भन्ने र नेपाल बाहिर जाँदा बुद्ध भारतमा जन्मेको हो भन्दै हिँड्छन्। त्यसो त भारतले लुम्बिनी जस्तै देखिने अर्को लुम्बिनी पनि खडा गरिसकेको छ भारतमा र अहिले नेपालमा रहेका महँगा जडीबुटीतिर आँखा लगाउँदै नेपाल आएर बुद्ध नेपालमा जन्मेका हुन् भन्न पनि भ्याएको छ व्यापारी रामदेवले।
जैसे सीता माता नेपाल का गौरव है, ऐसे भगवान बुद्ध नेपाल के गौरव पुरुष हैं। उन महापुरुष के प्रति नेपाल राष्ट्रवासियों में गौरव का भाव होना चाहिए। और भारत में यदि कोई इस तरह का कुटिल प्रयास कर रहा है, हम उसकी निंदा करते हैं।
किनभने आजभोलि उसको व्यापार फस्टाउँदो छ र खरबौंमा खेल्दैछ व्यापारी रामदेव। त्यसैले अहिले उसलाई चाहिएको छ नेपालको जडीबुटी, हिमालयको महँगो जडीबुटी। त्यसैका लागि बुद्ध नेपालमा जन्मेका हुन् भन्दै नेपाली टोपी लगाउँदैमा सोझा नेपालीलाई झुक्क्याउन सक्दैनौ। उसले नेपालमा खरबौं लगानी गर्ने र फाइदा भारत नलाने हो भने किन नेपालमा उद्योग चलाउनु पर्यो? हामी सोझा नेपाली 20,000ले रोजगारी पाउँछ भन्नेमा मक्ख छौँ, तर उसको लक्ष्य भनेको नेपालको अर्ग्यानिक अनि हिमालयको जडीबुटी नै हो र नेपालको महँगो जडीबुटीलाई पनि भारत पुर्याउने उसको यो नाटकीय चाल नेपालीले नबुझेका होइनन्। जो मान्छे ठाउँ अनुसार आफ्नो बोली र रङ फेर्छ भने त्यस्ता व्यापारीको कुरा कसरी विश्वास गर्ने? तर एउटा जोगीले भन्दैमा बुद्ध भारतमा जन्मेको हो भन्ने पुष्टि पनि हुँदैन। सत्य तथ्य त 3 करोड नेपालीलाई थाहा छँदैछ। धन्यवाद।